सपोर्ट हान्न पऱ्यो होइन। के भएको यस्तो साह्रै नरमाइलो लाग्छ, भ्युज नै आउन्न। यस्तो मिहिनेत गर्छु मैले भने भ्यू चाहिँ आउँदै आउनु सही नै कट्न गाह्रो हुन्छ। के किन हाल्ने र यस्तो हाल्नै झ्याउ लाग्छ यार मलाई त। कस्तो रिस उठ्ने यार, त्यस्तो मिहिनेत गरेर हाल्दा सब्सक्राइब भने चाहिँ धेरै छ, भ्युज भने माकसमा आउँदै आउन्नको के भन्ने भाइ। सो अलराइट गाइज, हेलो नमस्ते, यसमा सन्जय आर्मी हुन्छ र म पनि आज एकदम फिट एन्ड फाइन छु। टक्क लाग्यो तपाईँको आज माझ एउटा नयाँ भ्लग ल्याएर आएको। आज चाहिँ देखाइदियो न आज कहाँ हो म चाहिँ।
हामी चाहिँ वाणिज्यमा, वाणिज्य यतापट्टि वाणिज्य कलेज छ है गाइज।
हामी चाहिँ आज क्रिकेट खेल्न आयौँ सब स्कुलको साथी भएर टक्क लाएर। मैले तपाईँलाई सबलाई देखाइदिन्छु है ल।
गाइस
टक्क लाएर को गहन
एउटा नमुना।
आज चाहिँ अति घाम लागिरह गाइज, त्यो भएर फुल ड्रेस लगाएको मैले देख्न हात डढ्छ भनेर। ल हाम्रो गेम अब स्टार्ट हुन्छ। आज हाम्रो चाहिँ 10 ओभरको गेम छ, कसले जित्छ हेरौँ है ल। ल let's start.
तेरी बजेर त सुरु
सुरु भइसक्यो हाम्रो। यस्तै देखाउनु यहाँबाट अलि यता।
हाम्रो देखाएन मा मैले कति हानेको मा।
अहिले देखाउनु यति मेरो पालिका आएर खै नजिक आएर देखाउन। कहाँ बस्यो
मुखमा लाग्यो भने मुला।
यता पछाडि।
गाइस यता देखा है।
म चाहिँ अब यता फिल्डिङ गर्नु।
ओ म भन्छु है ईश्वर।
उता अब बस्न गएको हामी शीतलमा।
गाइस ए 6 ओभरको टार्गेट हो, 48को टार्गेट हो गाइस है।
एमएस धोनी किपर देख्न सक्नुहुन्छ।
ओए कुशल के चुप लाएर बस्छौ तिमी? तिनवटा बल ठोकेको छ गाइस है।
भाइ गाउँ न ट्याक्क।
बुझ्ने यसलाई सिरीखण्ड।
हाम्रो परवेश भाइ ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ परवेश।
बन्द गर। हाम्रो चाहिँ स्टार्ट भइसक्यो, कसले जित्छ हेरौँ है ल। हाम्रो निश्चल भाइले चाहिँ हानिदियो नि ल, बलिङ गरिदियो नि ल। छक्का जान्छ कि के जान्छ हेरौँ है ल। आउटै आउट ल, आउटै आउट ल, मिठो आउट बाबु त, बाबु आउट भइसक्यो नि ल।
अब यहाँ देखाउ न रोहित शर्मा गाइज, ल टक्क लाएर ल छक्कै छक्कै जान्छ।
ए ल यिनले छक्का हान्छु भनेर भन्यो नि, तर यिनले भर्खर आउट हुन्छ नि मलाई थाहा अहिले एक पनि नहान्दा। ऊ हाम्रो परेश चाहिँ भएको छ नि आज ल। ऊ हाम्रो बाबु चाहिँ यहाँ एउटा ल, बाबु चाहिँ यहाँ ल आइभन्नु ल। अब यिनले चाहिँ के हान्छन् हेरौँ है, छक्का हान्छु भन्छन्, ढाक्दै रहन् हामीलाई ल। हेरौँ है के हान्छन् ल। यहाँ चाहिँ यस्तो घाम छ, त्यहाँ म खेलेको छैन अहिले एकछिनमा ल। हेरौँ है एकदम घाम छ कि हेर्नै सकेन मैले चाहिँ यहाँ ल। बलिङ गरिसकेँ है ल, हानिसकेको छ नि यिनले चाहिँ ल। परवेशले बल ध्यान आउट ल, आउटै आउट। यिनले नि भर्खरै ल आउटै सकेन है ओप्ती ल। हो ल आउटै सकेन है, यति मक्खिरहन् ल। भर्खर छक्का हान्छु भने ढाक दिएको थियो नि बिचरा, आउट भने के गर्ने, साह्रै अभागी हो छन्। आउट छैन भनिरहने यहाँ ल। छक्का हान्छु भन्यो नि, तर एक पनि हान्न सकिनँ अहिलेसम्म। आज एकदम घाम छ को, त्यही म बोल्नै सकेन आज त, पुरै घाम भएर यहाँ यस्तो भइरहेको गाइज हेर्नु न, कति घाम छ यहाँ नै लाग्छ नि हेरौँ। बिचरा हान्न सकेनन्, ब्याटिङ हान्न रेडी छ नि ल बिचरा, ए आउट भइसक्यो।
साला मैले हानेको गरेन जान कुद तेरी। अर्को नि आए, अर्को जा, अर्को जा, आइज के। 2 बल छ है 32। ह्यास नोक्रा, ह्यास नोक्रा, ह्या नोक्रा। हिरै दुख बनास। वा 6। ब्लगरले वा हानेका छन् ल भयो।
सो अलराइट गाइज, भर्खरै अब हामी क्रिकेट खेल्दैन, अब चाहिँ घर जानु लाग्यो साथी यहाँ छैन होइन। आज चाहिँ मलाई के कुरा नरमाइलो लाग्यो भने आज धेरै खेल्न पाइएन, त्यही नरमाइलो लाग्यो होइन, के गर्ने अब। म चाहिँ ढिला नै आएको थिएँ, त्यही भएर
सोधे दुधमा मुन्ने नि हैन,
आएको त्यही भएर
सोधे दुधमा मुन्ने नि हैन।
त्यही पनि हामीले जित्यो होइन हो कि
बाबु एउटा गेम भ्याएपछि आउँछौ त तिमी अनि
म ढिला आएको थिएँ आज किन पाइँदै पाइनँ मैले चाहिँ। तर ऊ यहाँ छैन अर्को ल।
आए त छन् क्या अर्को साथी।
अहिले चाहिँ हामी घर जाँदैछौँ। अब चाहिँ अहिले 6 बजिसक्यो टक्क लाएर चाहिँ आज धेरै खेल्ने भन्ने सोच भएको थियो, तर आज धेरै खेल्न पाइएन, त्यही नरमाइलो लाग्यो मन चाहिँ टक्क लाएर। ल त्यही भन्दै आजको भिडियो चाहिँ हाम्रो यहीँबाट फोटो मिठो हुने छ। ल बाई बाई सिउ बाई भनिदिउँ ल। हाम्रो भ्लग चाहिँ यहीँबाट इन हुन्छ। ल सर्ट भयो ल भयो है हाम्रो। ल सो अलराइट गाइज, अब चाहिँ टक्क लाएर घर जानु लाग्यो होइन। अब चाहिँ भ्लग चाहिँ धेरै पछि आउँछ भनौँ न, किन भनेपछि अब इक्जाम आउनु लाग्यो नि, आइसक्यो भनौँ न। अब चाहिँ त्यो भएर इक्जामको लागि तयारी गर्न पनि छ होइन। टक्क लाएर ए प्लस ल्याउन पनि छ, अनि त्यो भएर गाह्रो छ नि ए प्लस ल्याउने कोसिस छ। अब हेरौँ के हुन्छ, सकिन्न त्यही पनि कोसिस भनौँ न। त्यसमा राम्रो खेलेँ तर हान्न पाइएन क्या, पाली चाहिँ आएन भन्न खोजेको। केटाहरू घर गयो नि, त्यो भएर पाली चाहिँ आएन। कति म ढिला आएर आज ठुलो गल्ती गरेँ, त्यो भएर पाली चाहिँ आएन, साह्रै नरमाइलो लाग्यो। थोरै खेल्यो क्या आज, त्यही भएर भाग्य के गर्ने अब ढिलाइ भयो यस्तै, अब के गर्ने त्यही हो। हुन्छ ल इक्जाम दिएपछि भेटौँला। ल सबले बेस्ट अफ लक लेखिदिनु होला होइन। टक्क लाएर मैले त 80% कट्यो हुन्छ अहिले फर्स्ट हाफमा, धेरै चाहिने त्यो भन्दा। टक्क राम्रो भ्यू आउनु त्यो भएर हाल्नै मन नलाग्ने, के हो के भयो के भयो, मेरो त्यहाँ लास्टै डाउन भयो गाइस, सपोर्ट हान्न पऱ्यो होइन। के भएको यस्तो साह्रै नरमाइलो लाग्छ, भ्यू नि आउन्न, यस्तो मिहिनेत गर्छु मैले होइन, भ्यू चाहिँ आउँदै आउनु सही नि कट्न गाह्रो हुन्छ, के किन हाल्ने यस्तो हाल्नै झ्याउ लाग्छ यार मलाई त, कस्तो रिस उठ्ने यार, त्यस्तो मिहिनेत गरेर हाल्दा। सब्सक्राइब भने चाहिँ धेरै छ, भ्यू झन् माकोसमा आउँदै आउन्नको के भन्ने गाइस, सपोर्ट देखाउन पऱ्यो गाइस, के गर्ने यस्तो पाराले।